दर्शक महानुभावहरू हेर्नुहोस्, हामीहरूलाई तपाईँलाई देखाउन गइरहेका छौँ बाटोको अवस्था हेर्नुहोस्, पुरै खोला नालामा हेर्नुहोस् सामान कस्तो लानु परिरहेको छ। जाजरकोट, यो जाजरकोट देख्न सक्नुहुन्छ बाटोको अवस्था कस्तो छ, दयनीय छ बाटोको अवस्था। यहाँको प्रतिनिधिहरूले के हेरेर बसिरहेका छन्? यदि बजेट आछ भने बजेटको किन सदुपयोग भइरहेको छैन? जनताले शास्ति किन खेपिरहनु परिरहेको छ? देख्न सक्नुहुन्छ बाटोको अवस्था कस्तो दयनीय छ। यदि यहाँ बजेट आएको छैन भने बजेट माग गर्नु पर्यो। यदि बजेट आएको छ भने बजेट कहाँ गइरहेको छ, के भइरहेको छ, प्रतिनिधिहरूले के गरेर बसिरहेका छन्? 21औं शताब्दीमा आउँदा पनि अहिले यो बाटो देख्न सक्नुहुन्छ ढुङ्गे युगको जस्तो बाटो छ। ट्र्याक्टरमा खच्चडमा सामान बोकेर हिँड्नु परिरहेको अवस्था छ। हामीले तपाईँहरूलाई देखाउँदै गइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् बाटो अवस्था कस्तो छ, देख्न सक्नुहुन्छ बाटोको अवस्था ढुङ्गे युग भन्दा केही कम छैन। 21औं शताब्दीमा आएर पनि ढुङ्गे युगको जस्तो चलन चल्ती व्यवहार यो कहाँको कुन सिस्टम हो, नियम हो? कि त संविधानमा यो बाटोको लागि भनेर चाहिँ कि त यो नेपालको कुनै पनि क्षेत्र भूभाग होइन भन्न पर्यो। यदि हो भने यसमा आएको बजेटहरू सही तरिकाले कार्यान्वयन गर्नु पर्यो भन्दै हामी तपाईँलाई देखाउँदै जानेछौँ। सांसदहरूले संसद भवनबाट भन्नुहुन्छ कि गाउँ गाउँमा सिंहदरबार ल्याउने छौँ, तर गाउँ गाउँमा सिंहदरबारको त कुरा छोडौँ, एउटा गाउँमा राम्रोसँग सवारी साधन जानको लागि एउटा राम्रो गुणस्तरीय बाटो छैन। देख्न सक्नुहुन्छ बाटोको हालत। अनि संसद भवनको रोस्टमबाट भन्नुहुन्छ कि हामीले गाउँ गाउँमा सिंहदरबार ल्याउनेछौँ र त्यही रोस्टमको भाषणमा गाउँ गाउँमा आएर हामीले गाउँ गाउँमा सिंहदरबार ल्याउँछौँ भनेर भाषण ठोक्दाखेरि ताली बजाउने जनता हामी भेडा। हेर्नुहोस् बाटो देख्न सक्नुहुन्छ, एउटा राम्रो बाटो छैन गाउँठाउँमा। अनि यसरी यहाँको मान्छेहरूलाई बिरामी भयो भने लाने कहाँ, एउटा राम्रो हस्पिटल छैन, प्रहरी चौकी त घर जस्तो छ, एउटा कोठा लिएर घरको खरको छानो लाएर प्रहरी चौकी बनाएको छ भने यदि नेपाल सरकारको एउटा गहकिलो अङ्ग जो अव्यवस्थित तरिकाले छ भने यहाँको जनताहरू कसरी व्यवस्थित भएर कसरी सुरक्षित रहन्छन्? हामी यो क्वेसन नेपाल सरकारलाई सोध्न चाहन्छौँ। यदि तपाईँहरू शासन सत्ता गर्ने हो भने रुकुम, रोल्पा, जाजरकोट आएर हेर्नुहोस्, यहाँको अवस्था देख्न सक्नुहुन्छ। माथि हेलिकप्टरबाट आएर एक ठाउँमा ल्यान्डिङ गरेर जनतालाई हात मिलाएर हामीले सिंहदरबार ल्याउँछौँ गाउँ गाउँमा भनेर भाषण नठोक्नुहोस्। यसरी गल्ली गल्ली हिँड्नुहोस्, जनताको समस्या बुझ्नुहोस्, जनताको के छ मर्म समस्या बुझेर जनताको घाउमा भावनामा मलम लाउने काम गर्नुहोस्। नुनचुक छर्किने काम कहिले पनि कदापि नगर्नुहोस्। देख्नुहोस् बाटो कस्तो छ। अहिले हामी देख्न सक्नुहुन्छ बाटोको अवस्था कस्तो छ। यही हो गाउँ गाउँमा सिंहदरबार देख्न सक्नुहुन्छ। गाउँ गाउँमा सिंहदरबार ल्याउँछु भन्दै रोस्टमबाट भाषण ठोक्ने नेतालाई म यहीँबाट ठाडो चुनौती दिन चाहन्छु कि गाउँ गाउँमा सिंहदरबारको त टाढाको कुरो नेताज्यू, तपाईँले गाउँ गाउँमा गल्ली गल्लीमा एउटा राम्रो अच्छा खासा बाटो ल्याउनुहोस्। पहिला जनताको मन जित्नुहोस्। आफ्नो झोलेहरूलाई पालेर कति दिनसम्म तपाईँले भोट जितेर ल्याएर जित्नुहुन्छ, कति दिनसम्म तपाईँको कालो करतुतले सरकार चलाउनुहुन्छ? म यहीँबाट चुनौती दिन चाहन्छु हाम्रो पूर्वाधार विकास मन्त्रालयका मन्त्रीहरूलाई, तपाईँहरूले अहिलेसम्म के जाजरकोटको बाटो देख्नु भएको छैन? हेर्नुहोस् बाटोको अवस्था कस्तो छ। अब देख्न सक्नुहुन्छ बाटो, हेर्नुहोस्, हामीले तपाईँलाई देखाइरहेका छौँ, देखाउँदै जाने पनि छौँ। यही हो सिंहदरबार, हेर्नुहोस् सिंहदरबारको अवस्था कस्तो छ, तपाईँलाई देखाउँदैछौँ। बाइक नचलेर यस्तो अवस्था छ, दयनीय छ। गाउँ गाउँमा सिंहदरबार क्या मजाले दिनुहुन्छ हाम्रो नेताज्यूहरूले भाषण, र अनि त्यसपछि त्यही भाषणमा ताली पिट्ने भेडा जनता पनि हामी अरे वाह सुन्दा पनि कस्तो अचम्म लाग्छ। 21औं शताब्दीमा आएर ढुङ्गे युगको जस्तो वातावरण छ, ढुङ्गे युग जस्तो ठाउँ छ। हेर्नुहोस् बाटो ढुङ्गे युग केही छैन, देख्न सक्नुहुन्छ। यो पनि तरिका हुन्छ नेताज्यू, एकचोटि आउनुहोस्, तपाईँ फिल्डमा उत्रिनुहोस्, अवलोकन गर्नुहोस्, मैदानमा आउनुहोस्, सिंहदरबारमा बसेर रोस्टरमा भाषण नठोक्नुहोस् र एक ठाउँमा चाहिँ तपाईँले आम भेला गरेर कोर्ट सभा गरेर जनताहरूलाई आफ्नो झोलेहरूलाई राखेर मासु भात खुलाएर बियर खुलाएर तपाईँले चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्दै ताली खाने काम र पछि त्यही जनताहरूले तपाईँलाई गाली गर्ने काम तपाईँले कहिल्यै पनि नगर्नु होला।
भन्न म यसै भिडियोबाट तपाईँलाई विनम्र साथ अपिल गर्दछु, अनुरोध गर्दछु नेताज्यू।